हेरेर सिक्नको लागि पनि हुन्छ। आज हामी एकदमै छोटो कक्षा लिनेछौँ। आज आधी घन्टाको मात्रै कक्षा हुनेछ तपाईँहरूको, किनभने आज चाहिँ हाम्रो बाइबल स्टडीको पहिलो कक्षा हो। यो बाइबल तालिम भन्दा पनि बाइबल कक्षा, यो बाइबल अध्ययन भन्छ यसलाई। हामी नयाँ करार हेर्दैछौँ। नयाँ करार भनेको तपाईँको बाइबलमा चाहिँ दुईवटा हुन्छ, दुईवटा भाग छ बाइबलमा। एउटा पुरानो करार छ, एउटा नयाँ करार छ। पुरानो करार भनेको येशू आउनुभन्दा अगाडिको समय है, येशू आउनुभन्दा अगाडिको समय। नयाँ करार भनेको चाहिँ येशू आइसक्नु भएपछिदेखिको समय। र येशू आउनुभन्दा अगाडि चाहिँ येशूको बारेमा पनि लेखिएको छ धेरै ठाउँमा सृष्टिको सुरुदेखि नै, तर प्रष्ट येशू मसीहको बारेमा चाहिँ येशूले नै काम गर्नुभएको हो भनेर प्रष्ट देखिँदैन। तर येशू मसीह चाहिँ मानिस बनेर आउँदै हुनुहुन्छ है, येशू आफै मानिस बनेर संसारमा आउँदै हुनुहुन्छ है भनेर चाहिँ धेरै ठाउँमा लेखेको छ। त्यो धेरै भविष्यवाणी भएका कुराको लागि धेरै मानिसहरूले पर्खेर बसेका थिए। मसीह कहिले आउने हो, येशू मसीह कहिले आउनुहुन्छ त, थुप्रो वर्ष भइसक्यो, आउनुहुन्छ आउनुहुन्छ मात्रै भनेको छ, आखिर कहिले चाहिँ आउनुहुन्छ भनेर धेरैले लामो समय पर्खेर बसेका थिए पुरानो करारमा। र पुरानो करारमा तपाईँले सृष्टिको सुरुवातको कुराहरू सिक्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। परमेश्वरले सृष्टि कसरी गर्नुभयो, किन गर्नुभयो, सृष्टि सुरु कसरी भयो, त्यसपछि बिचमा के के भयो, कसो भयो, सबै पढ्न पाउनुहुन्छ। र नयाँ करार चाहिँ अब येशूको जन्म भएपछिको घटनाबाट सुरु हुन्छ। येशू कसरी आउनुभयो, कहाँ जन्मिनुभयो, किन आउनुभयो, उहाँले आएपछि के के काम गर्नुभयो, येशू मसीहले के के कुरा सिकाउनु भएको छ, के के आज्ञाहरू दिनुभएको छ, कस्ता वचन शिक्षाहरू दिनुभएको छ, अनि येशू मसीह पछि येशू मसीहले जुन आफ्नो 12 चेला छानेका थिए उहाँहरूले कसरी काम गर्नुभयो, के के घटना भएको थियो, अनि येशू मसीहका चेलाहरूलाई कस्तो आज्ञा दिएको थियो, सङ्गति फेलोसिप कस्तो हुनुपर्छ भनेर सिकाइएको थियो, येशू मसीहलाई विश्वास गर्ने व्यक्तिहरूको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा सबै नयाँ करारमा छ। त्यो भएर हामीलाई सबैभन्दा पहिला पुरानो करारभन्दा पनि नयाँ करार बुझ्न जरुरी छ, किनभने हामी येशू मसीहका चेलाहरू हौँ। परमेश्वर पिताले जसरी येशू मसीहलाई संसारमा पठाउनु भयो, उहाँले सबै कुरो पितालाई प्रकट गर्न पठाउनु भयो। येशू मसीहले पिता परमेश्वरलाई प्रकट गर्न पठाउनु भएको छ र नदेखिने पिता देखिने गरी पुत्रको रूपमा आएको भनेको छ। हेर्नु है, पितालाई देखिँदैन। पिता भनेको कुनै शरीर होइन, हाम्रो जस्तो हात खुट्टा भएको पिता होइन। पिता चाहिँ के भन्छ यसलाई, अभिभावक भन्छ क्या, गार्जियन, अभिभावक, तर नदेखिने, उहाँलाई देख्नै मिल्दैन, उहाँलाई देखिनै सकिँदैन, किनकि उहाँ आत्मामा हुनुहुन्छ। देखिनै नसक्ने चिज देखिने गरी आएको। हेर्नु है, पिता परमेश्वर, फेरि परमेश्वरले देखिने गरी के गर्नुभयो, एउटा शरीर देह धारण गर्नुभयो। त्यो सबै कुरो चाहिँ नयाँ करारमा लेखेको छ। त्यो कुरा हामी पढ्न पाउँछौँ नयाँ करारमा। नयाँ करार किन पढ्नुपर्छ भन्ने बारेमा मैले अलिअलि लेखेको छु। यहाँ तपाईँले जे जे सिक्नुहुन्छ यो कक्षाहरूबाट, बाइबल अध्ययनबाट, यो विश्वभरिको मान्यता एउटै हुन्छ है। यो मेरो मात्रै जीवनको आशाको मात्रै बुझाइ होइन, यो नेपालको मात्रै बुझाइ होइन, यो विश्वभरि एउटै मान्यता हुन्छ। यो सबै कुरा जति लेखिएको छ आधिकारिक बाइबल कलेजको मान्यता प्राप्त अध्ययनले जे देखाउँछ त्यो लेखिएको छ, बाइबलमा जे लेखिएको छ त्यो देखाउँछ। र युनिभर्सिटीले पनि, अमेरिकाको अक्सफोर्ड युनिभर्सिटी भन्छ, विश्वकै ठुलो कलेजहरूमा पर्छ, त्यसले पनि यी कुराहरूलाई मान्यता दिएको छ। त्यो भएर तपाईँले यहाँ जे सिक्दै हुनुहुन्छ यो विश्वव्यापी रूपमै मान्यता छ। यहाँ अहिले अजय कार्कीले सिकाएको कुरो मात्रै होइन, यो अजय कार्कीले पनि युनिभर्सिटीबाट सिकेर चाहिँ तपाईँहरूलाई सिकाउँदैछ, यो तपाईँहरूले बुझ्नु पर्यो है। र विश्वविद्यालयमा जे कुरो के अरे मान्यता दिइन्छ त्यो कुरो पत्ता लगाउन, त्यो कुरोलाई यहाँ लेख्नको लागि वर्षौँ वर्ष लगाएर तयारी गरेको हुन्छ। यत्तिकै मनमा जे आयो त्यो बोलिदिने होइन। आज बाइबल पढ्यो, भोलि ए बाइबल भने त यो हो भनेर व्याख्या गरे जस्तो होइन। यति तयारी गर्नलाई मान्छेले 700-800 वर्ष लगाएको छ, तर हामीले उनीहरूले तयारी गरेको कारणले हामीले छोटो समयमा सिक्न पाउँछौँ। फरक चाहिँ त्यो हो। किन पढ्नुपर्छ त नयाँ करार भन्दाखेरि येशू ख्रीष्टको परिचय। नयाँ करारले येशू ख्रीष्टको जीवन, शिक्षाहरू, मृत्यु र मृत्युपछि पुनरुत्थानको बारेमा बताउँछ।
येशू मसीहको बारेमा लेखिएको एउटा मात्रै शास्त्र बाइबल, नयाँ करार। हेर्नु है, हामी येशू मसीहलाई विश्वास गर्छौँ होइन त? हामी सबैले येशू मसीहलाई विश्वास गरेका छौँ, पिता परमेश्वरलाई विश्वास गरेका छौँ, हो नि? पक्का हो नि सबैजना? हामी पिता परमेश्वरलाई विश्वास गर्छौँ, येशू मसीहलाई विश्वास गर्छौँ, पक्का छ सबैजना? त्यसो हो भने पिता परमेश्वर र येशू मसीहको बारेमा लेखेको एउटा मात्रै पुस्तक शास्त्र बाइबल हो। त्यो बाहेक तपाईँले कतै पनि पढ्न मिल्दैन, छँदै छैन अन्त। त्यो कारणले हामीले अनिवार्य रूपमा नयाँ करारमा येशू मसीहको बारेमा पढ्न पाउँछौँ। उहाँको जीवन, उहाँका शिक्षाहरू के सिकाउनु भयो, उहाँले कसरी जीवन जिउनु भयो, उहाँको मृत्यु कसरी भयो, त्यसपछि उहाँ कसरी पुनरुत्थान भयो, पुनरुत्थानपछि पुनरुत्थान भनेको फेरि उहाँ कसरी जीवित हुनुभयो, त्यसपछि फेरि के के सिकाउनु भयो, नयाँ करारमा बाहेक संसारमा कतै पनि हामीले पढ्न पाउँदैनौँ। त्यो कारणले महत्त्वपूर्ण छ नयाँ करार। एउटै मात्र शास्त्र विश्वभरिको मान्छेले पढ्ने यही बाइबल हो, यही नयाँ करार हो, अर्को कुनै पनि होइन। चाहे त्यो विभिन्न परम्परा फरक फरक होस्, पढ्ने चाहिँ यही नै हो बाइबल। अमेरिकामा पढ्ने बाइबल पनि यही हो, इन्डियामा पढ्ने बाइबल पनि यही हो, सच्चाइमा पढ्ने बाइबल पनि यही हो, क्रिस्चियनहरूले पढ्ने बाइबल पनि यही हो, झुटो शिक्षाहरूले पढ्ने बाइबल पनि यही हो। बाइबल चाहिँ नयाँ नयाँ आएको छैन, एउटै मात्र छ संसारभरि नै। किन? यो बाहेक अन्त छँदै छैन के लेखेको येशू मसीहको बारेमा, अन्त लेखेकै छैन। त्यो भएको कारणले हामीले पढ्न अनिवार्य भयो, सिक्नु अनिवार्य भयो। अनि विश्वासको आधार के हो भन्ने बारेमा नि नयाँ करारले बताउँछ। नयाँ करारले मुक्ति के हो, मुक्ति कसरी पाइन्छ भन्ने कुरो बताउँछ। अनुग्रह भनेको के हो, त्यो कसरी आयो भन्ने कुरो बताउँछ। विश्वास के हो र अनन्त जीवन के हो र अनन्त जीवन कसरी पाइन्छ भन्ने कुरो प्रष्ट रूपमा नयाँ करारले बताएको छ है। पुरानो करारले चाहिँ यो कुरा बताएको छैन, नयाँ करारले बताएको छ। नयाँ करार नपढिकन हामीले थाहा पाउँदैनौँ मुक्ति के हो, कसरी पाइन्छ, अनुग्रह के हो, विश्वास के हो, अनन्त जीवन के हो भन्ने बारेमा चाहिँ नयाँ करार राम्रोसँग नपढिकन हामीलाई थाहा हुँदैन। जीवनको मार्गदर्शन येशू र प्रेरितहरूले, प्रेरितहरू भने चाहिँ येशूको शिक्षा सिकाउने व्यक्तिहरूलाई प्रेरितहरू भन्छ। अझै विशेष गरी येशूसँगै खाने, येशूसँगै बस्ने, येशूसँगै हिँड्ने व्यक्तिहरूलाई अझै प्रेरितहरू भनेको छ। येशू र प्रेरितहरूले अथवा येशूको चेलाहरूले दिएका शिक्षाले जीवनलाई सही तरिकाले जिउने मार्गदर्शन दिन्छ। येशूकै शिक्षा के हो त खासमा? जीवनै हामीले कसरी जिउनु पर्ने रहेछ त? येशूले खोजेको जस्तो हाम्रो जीवन कस्तो हो? येशूले भनेको जस्तो अधिकार के हो? येशूले भनेको जस्तो उद्धार के हो? प्राण, आत्मा, शरीर तिनै कुराको उद्धार के हो? चङ्गाई के हो? आश्चर्य काम के हो? त्यो कसरी हुन्छ? ती सबै कुरो चाहिँ नयाँ करारमा मात्रै छ, अन्त कतै छैन। त्यो कारणले पनि हामी नयाँ करार पढ्नु अनिवार्य छ। र पुरानो करारको पूर्ति भनेको चाहिँ पुरानो करारमा येशू मसीहको बारेमा जे जे भविष्यवाणी गरेको थियो त्यो ठ्याक्कै पुरा भयो कि भएन भन्ने कुरो नयाँ करारमा पढ्न पाइन्छ। येशू ख्रिस्टको बारेमा जे जति भविष्यवाणी भएको छ ती सबै भविष्यवाणीहरू चाहिँ कसरी पुरा भयो भन्ने बारेमा चाहिँ नयाँ करारमा चाहिँ प्रष्ट लेखेको छ। पुरानो करारमा येशू यो ठाउँमा जन्मिनुहुन्छ भनेर लेखेको थियो, नयाँ करारमा त्यही ठाउँमा जन्मेको घटना पाइन्छ। पुरानो करारमा येशूको जन्म अथवा परमेश्वरले यसरी मानिस बनेर आउनुहुन्छ भनेर लेखेको थियो, ठ्याक्कै त्यो भएको छ। उहाँ यसरी मर्नुहुन्छ त्यो पनि लेखेको छ, यसरी जीवित हुनुहुन्छ त्यो पनि लेखेको छ, सबैको प्रभु हुनुहुन्छ त्यो पनि लेखेको छ। हेर्नु है, त्यो कुरा ठ्याक्कै पुरा भयो कि भएन त भन्ने कुरो सबै नयाँ करारमा हामीले पढ्न पाउँछौँ। र आशा र अनन्त जीवन, नयाँ करारले येशूको दोस्रो आगमन कसरी हुन्छ त, उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुरो छ होइन। हामीले योभन्दा अगाडि कक्षामा पनि हेरेका थियौँ, येशू फेरि आउँदै हुनुहुन्छ नि त। आउँदै हुनुहुन्छ भने कसरी आउनुहुन्छ उहाँ, उहाँ आउनुभन्दा के के हुनेवाला छ र आइसकेपछि के हुन्छ त भन्ने बारेमा नयाँ करारमा पढ्न पाइन्छ। यो कारणले हामी नयाँ करार पढ्छौँ। नयाँ करारमा यो मुख्य विषयहरू हो। यति हामीले बुझ्यौँ भने बल्ल नयाँ करार बुझ्नलाई र वास्तवमा येशू मसीह को हुनुहुँदो रहेछ, येशू मसीह किन पृथ्वीमा आउनुभएको रहेछ, उहाँले के के काम गर्नुभयो, के के कुरा हामीलाई सिकाउनु भयो र उहाँ कसरी आउनुहुन्छ, विश्वास के हो, उद्धार के हो, चङ्गाई के हो, अनुग्रह के हो, सबै कुरा चाहिँ नयाँ करारले हामीलाई सिकाउँछ। त्यो कारणले एकजना जुन व्यक्तिले परमेश्वर पितामाथि र येशू मसीहमाथि विश्वास गरेको छ, हरेक व्यक्तिले अनिवार्य रूपमा बुझ्नै पर्ने नयाँ करार अनिवार्य छ। यो हरेक व्यक्तिलाई, येशूका सन्तान, परमेश्वर पिताले जुन भन्नुभएको छ, जसलाई परमेश्वरलाई चाहिँ जसले मेरो पिता भनेर पुकारेको छ, जसले येशू मसीहलाई चाहिँ मेरो प्रभु भनेर स्वीकार गरेको छ, ती व्यक्तिले र जसले चाहिँ हामी आत्माबाट चल्छु भनेर भनेको छ, ती व्यक्तिले अनिवार्य रूपमा, कुनै बहाना छैन, अनिवार्य रूपमा पढ्नै पर्ने, बुझ्नै पर्ने चाहिँ नयाँ करार हो। बरु हामीले पुरानो करार नबुझे पनि त्यति फरक पर्दैन है। पुरानो करार धेरैजसो इतिहासको कुराहरू छ, इतिहासमा के के भएको थियो भन्ने कुराहरू छ धेरैजसो। तर नयाँ करार चाहिँ अनिवार्य छ। आत्मामा चल्ने शिक्षा नयाँ करारमै छ, अनुग्रहमा चल्ने शिक्षा नयाँ करारमै छ है, चङ्गाइका कुरा नयाँ करारमै छ, अनन्त जीवनका कुरा नयाँ करारमै छ, मुक्तिका कुरा नयाँ करारमै छ, येशू फेरि कसरी आउँदै हुनुहुन्छ नयाँ करारमै छ, येशू आएपछि के हुन्छ नयाँ करारमै छ। त्यो भएर नयाँ करार त अनिवार्य भयो। नयाँ करार बिना एउटा व्यक्ति येशूको चेला हुन सक्दैन र येशूको अधिकार प्रयोग गर्न मुस्किल पर्छ र पवित्र आत्मामा भएर काम गर्न पनि एकदमै मुस्किल हुन्छ यदि नयाँ करारको चाहिँ ज्ञान भएन भने। बुझ्दै हुनुहुन्छ अलिअलि? कतिचोटि फेरि खरखरी मैले मात्रै भनिरहेको हुन्छु होइन, अनि बुझिँदैन नि त, त्यो भएर अलिअलि तपाईँहरूले याद गर्नुपर्छ है।
हजुर।
अब म तपाईँहरूलाई थोरै जानकारी चाहिँ, नयाँ करारको सबैभन्दा पहिलो पुस्तक कुन हो तपाईँहरूलाई थाहा छ? नयाँ करारको पहिलो पुस्तक कुन हो भन्नुहोस् त?
करिश्माले भन।
भन्नुहोस् करिश्माज्यू, कता हुनुहुन्छ?
नमस्कार सबैजनालाई, सरलाई नमस्कार। नयाँ करारको पहिलो पुस्तक चाहिँ मत्ती।
मत्ती, गुड, धेरै राम्रो, सही उत्तर ल्याउनु भयो। नयाँ करारको पहिलो पुस्तक चाहिँ मत्तीको पुस्तक हो। मत्तीको पुस्तक। अब मत्ती, सरी एकैछिन है। अब मत्तीले के काम गर्थे कसैलाई थाहा छ? यो मत्ती भन्ने पुस्तक छ नि, यो मत्तीको नामबाट आएको। मत्ती भन्ने एकजना व्यक्ति हो के, बुझ्दै हुनुहुन्छ? मत्ती भन्ने एकजना व्यक्ति हो। अनि यो व्यक्तिको नाम त्यो मत्ती भन्ने व्यक्तिले लेखेको भएको भएर मत्ती उसको पुस्तकको नाम नै मत्ती राखेको हो। मत्तीले के काम गर्थे केही सुन्नु भएको छ? हामीले धेरैचोटि मत्तीको पुस्तकमा यसो लेखेको छ, उसो लेखेको छ भन्छौँ। मत्तीले के काम गर्थे थाहा छ हजुरहरूलाई कसैलाई? तपाईँहरूको बाइबलको चाहिँ मत्तीको पुस्तकमा जानुभयो भने सुरुमै परिचय पनि हुन्छ है, त्यहाँ पुस्तकको परिचय भनेर लेखा हुन्छ। वचन सुरु हुनुभन्दा अगाडि चाहिँ वचन पढ्न सहज होस् भनेर तपाईँहरूलाई परिचय राख्दै हुन्छ, ताकि त्यो पुस्तकको बारेमा अलिअलि भए पनि जानकारी होस् भनेर लेख्दै हुन्छ। ओके, म तपाईँहरूलाई आज चाहिँ मत्तीको पुस्तकको परिचय मात्रै गर्छौँ, अनि भोलिदेखि चाहिँ हामी के गर्छौँ, सरसर्ती पुरै मत्तीको पुस्तक पढ्दै त्यसको अर्थ खोल्दै पढ्दै अर्थ खोल्दै पुरै पुस्तकै हामी सकाउँछौँ। प्रत्येक दिन हामी एउटा अध्यायलाई हेर्छौँ र मत्तीको पुस्तक सकाउन हामीलाई 28 दिन लाग्छ मत्तीको पुस्तकको लागि मात्रै। र हामीसँग त्यस्तो 27वटा पुस्तकहरू छ।
तपाईँहरूलाई नयाँ करार सकिन केही नभए पनि एक वर्ष जस्तो लाग्छ। अब एक वर्षको लागि तयारी हुनुहोस्। रेगुलर कक्षा हुँदैन, कहिलेकाहीँ कहिलेकाहीँ गर्दै हामी जान्छौँ र यो निरन्तर वचन अध्ययन हाम्रो चलिरहन्छ र यसले तपाईँहरूलाई दिनदिनै सहायता गर्छ। मत्तीको पुस्तकको लेखक चाहिँ मत्ती आफै हुन्। मत्ती भन्ने व्यक्तिको नाम हो, अङ्ग्रेजहरूले यसलाई म्याथ्यू पनि भन्छ। अब ऊ चाहिँ कर सङ्कलन गर्ने के ट्याक्स कलेक्टर भन्छ नि, कर उठाउने, हामी सरकारलाई कर तिर्छौँ नि, कर कार्यालयमा काम गर्ने व्यक्ति भन्छौँ नि हामीले, होइन? हो, त्यस्तो काम गर्ने व्यक्ति हो मत्ती चाहिँ। अनि एउटा रमाइलो कुरा के छ भने मत्ती 9:9 लेखेको छ कि ऊ चाहिँ कर उठाएरै बसेको ठाउँमा चाहिँ येशू गएर के भन्नुभयो भने तिमी मेरो पछि लाग भन्नुभयो कि मत्तीलाई। मत्तीले एक्कासी त्यो कर उठाउन छोडेर फालिदिएर पैसा उठाउने थैलीधरि फाल्यो। अब त्यतिखेर त्यस्तो कार्यालय त हुँदैन, अहिले सोचे जस्तो हाम्रो होइन, पुरै कागज कम्प्युटर राखेर त्यस्तो हुँदैन के। त्यतिखेर चाहिँ के हुन्छ भने सरकारले गेट गेटमा राखेको हुन्छ कि मान्छे कर उठाउन, अनि मान्छेले बोकेर ल्याउँछ व्यापारको सामानहरू, अनि उनीहरूले मन लाग्दी उठाइदिन्छ कि यति पर्सेन्ट पनि भने हुँदैन, सरकारले चाहिँ तोक्या हुन्छ, तर यिनीहरूले चाहिँ धेरै ठग्छ कि मान्छेहरूलाई। अनि मत्ती पनि त्यही ठग्नेहरूमध्येमा एउटा मान्छे पर्छ र उसले धेरै ठग्थे। एकदमै मान्छेहरूले यो मत्ती भन्ने मान्छेलाई चाहिँ एकदमै घृणा गर्थ्यो, किन भन्दा यो मान्छेलाई ठग्ने, मान्छेको लुटेर खाने, होइन, कर उठाउने व्यक्ति भनेपछि सबैभन्दा मन नपराउने मान्छे के, किन भन्दा यसले हाम्रो मन लाग्दी सम्पत्ति लुटेको छ भन्छ के। त्यस्तो मान्छे गेटमा कर उठाइरहेको ठाउँमा गएर चाहिँ येशूले के भन्नुभएको छ भने उसलाई, ल तिमी मेरो पछि लाग। 81। अनि मत्तीले पनि दोहोरो प्रश्न गरेको छैन, चुप्प लागेर उसको त्यो भित्रको बुद्धि हुन्छ नि, ज्योति, त्यो खुलेको छ कि 81, ओहो मैले खोजेको मान्छे यो हो भनेर। किनकि उसलाई पनि थाहा थियो मलाई सारा समाजले मलाई घृणा गर्छ, कसैले पनि मलाई घरमा बोलाउँदैन, कोही पनि मसँग साथी बन्न चाहँदैन, मसँग सम्पत्ति जति चाहिँदो छ तर पनि म खुसी हुन सकेको छैन, मेरो इज्जत पनि छ, खासमा सरकारले मलाई राम्रो पोस्ट पनि दिएको छ, होइन, मोज मजा सबै छ, तर म एउटा नराम्रो पात्र हुँ भन्ने कुरा उसले त्यो बुझिरहेको थियो कि। अनि एउटा मसीह आउँछ भन्ने कुरा उसले पनि पर्खेर बसेको छ कि मसीहको आगमन, कोही मसीह आउँछ अनि यो देशलाई फेरि राम्रो बनाउँछ भन्ने सोच उसको थियो। त्यही सोचमा कर उठाइरहेको थियो उसले। येशू त्यहाँ जानुभयो, उसलाई हेर्नुभयो। यहाँसम्म कि येशूको अरू चेलाहरू भइसकेको थियो, मत्ती पहिलो चेला होइन, अरू चेलाहरूसँगै गएर चाहिँ मत्ती तिमी मेरो पछि आऊ भनेर येशू मसीहले भनेपछि येशूको चेलाहरूले धरी के भनेको छ भने यसलाई किन तपाईँले बोलाउनु भयो, यो त एकदमै खत्तम मान्छे हो, यो त दुनियाँलाई लुट्दै हिँड्छ, यसलाई कसैले समाजमा मन पराउँदैन, यस्तो मान्छे हाम्रो साथमा लिएर हामीले हिँड्यो भने त हाम्रो आफ्नै बेइज्जत हुन्छ, चोरलाई सँगै लिएर हिँड्यो भने के हुन्छ होइन, ए चोरको सङ्गत नगरे भन्छौँ नि हामीले कतिचोटि होइन, फटाहरूको सङ्गत नगर भन्छौँ नि, किन तिनीहरूलाई सँगै राख्यो भने हामी पनि त्यसैमा गनिन्छौँ भनेर। तर येशू भन्नुहुन्छ तिमी मेरो पछि लाग। येशूको चेलाहरूले मानेको थिएन, हेट यस्तोलाई हुँदैन गुरुज्यू, किन यस्तो मान्छेलाई पछि लगाएको। तर मत्तीले सामान फालेर तुरुन्तै येशूको पछि लाग्यो भनेको छ त्यहाँ मत्ती 9:9 नै पढ्न पाइन्छ। यो लेखेको समय चाहिँ लगभग इस्वी सम्वत 50 देखि 70 को बिचमा मानिन्छ, भनेको येशूको मृत्यु भएको लगभग 20 वर्षपछि बल्ल लेख्न सुरु गरेको मानिन्छ। येशूको मृत्यु भएपछि 20 वर्ष जस्तो पछाडि र 70 भन्दा अगाडि नै लेखेर सकिएको हो, भनेको एकैचोटि लेखेर सकेको होइन के, लेख्दै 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 होइन, जिउँदै लेख्दै त्यस्तो गरेको हो क्या उसले। मत्ती आफैले लेखेको हो यो, किनभने उसले आफ्नो नाम धरी त्यहाँ लेखेको छ के, म येशूको चेला मत्ती भनेर सरी लेखेको छ। त्यो हामी भोलि पढ्दै जाँदाखेरि देखिन्छ। र मत्तीले यो पुस्तक लेख्नुको उद्देश्य पहिलो कुरो बुझ्नु पर्यो। दोस्रो तिमोथी 3:16 के भनेको छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा पाएर लेखिएको हो, भनेको यो सिधै परमेश्वरले लेख्न लगाएको हो र लेख्न लगाउँदा हरेक पुस्तकको विशेष उद्देश्य छ कि। त्यो भएर मत्तीले लेखेको पुस्तकको विशेष उद्देश्य के छ भन्दाखेरि यहुदीहरूलाई येशू नै प्रतिज्ञाको मसीह अथवा उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा यहुदी जातिहरूलाई लेखेको। अब बुझ्नुहोस् है, मत्तीको पुस्तक परमेश्वरले मत्तीलाई लेख्न लगाउनुको कारण चाहिँ यहुदी सम्प्रदायहरूलाई तिमीहरूले जुन मसीहलाई पर्खिरहेको थियौ त्यो मसीह येशू नै हुनुहुन्छ।
भन्नलाई, प्रमाण दिनलाई, कसरी हुनुहुन्छ त भन्ने कुरो प्रमाण दिनलाई यो पुस्तक लेखेको मानिन्छ। मत्ती आफै पनि यहुदी व्यक्ति हो। जुन मत्ती छ नि, मत्ती आफै यहुदी मान्छे। यहुदी भनेको येशू पनि यहुदी हुनुहुन्छ, मत्ती पनि यहुदी नै हो। र इजरायलमा चाहिँ यहुदी भन्छ कि इजरायली जातिहरूलाई, जस्तै हामी नेपालमा बस्नेहरूलाई नेपाली भन्छ नि होइन, त्यस्तै इजरायलमा बस्नेहरूलाई यहुदी भन्छ के। यहुदाको कुल भएको भएर यहुदी भन्छ। अनि यहुदाका सन्तानहरू हो क्या तिनीहरू, इजरायलमा भएको मान्छेहरू। इजरायल पनि व्यक्तिकै नाम हो, याकुबको नाम इजरायल हो के। अनि त्यस्तै याकुबको छोरोको नाम चाहिँ यहुदा हो। अनि यहुदाको सन्तानहरूलाई यहुदी भन्छ के। अनि मत्ती पनि यहुदी, येशू पनि यहुदी नै हुनुहुन्छ। र यो मत्तीको पुस्तक लेख्नुको मुख्य उद्देश्य नै यहुदीहरूले थाहा पाउनुपर्छ, जुन पुरानो करारमा परमेश्वर पिताले हामीलाई जुन शास्त्र दिनुभएको थियो, त्यो शास्त्रमा जुन लेखेको थियो एकजना बालकको जन्म हुन्छ, त्यो बालक स्वयं परमेश्वर हुन्छ, त्यो बालक नै प्रभु कहलाइनु हुनेछ, त्यो बालक नै मसीह हुन्छ, त्यो बालक नै सारा संसारलाई के अरे सारा संसारको राजा हुनेवाला छ भनेर जुन लेखेको थियो, सारा संसारलाई छुटकारा दिनेछ भनेर लेखेको थियो, त्यो भविष्यवाणी नै यही येशू हो भनेर प्रमाण गर्नलाई लेखेको मत्तीको पुस्तक। बुझ्दै हुनुहुन्छ? मत्तीको पुस्तक यहुदीहरूको लागि, विशेष गरी यहुदीहरूको लागि भनेको साधारण कुराहरू सबैलाई लागू हुन्छ। त्यहाँ लेखिएको चाहिँ यहुदीको लागि मात्रै लागू हुन्छ भन्ने होइन, सारा मानव जातिलाई लागू हुन्छ। तर भविष्यवाणी कुरो जुन यहुदीहरूलाई दिएको थियो, यहुदीहरूलाई नै जोडेर चाहिँ के गरेको छ त, भविष्यवाणी पुरा भएको छ। प्रतिज्ञा जुन गर्नुभएको थियो, पिताले जुन प्रतिज्ञा गर्नुभएको थियो एकजना बालक पठाउँछु भनेर, एकजना मसीह पठाउँछु भन्नुभएको थियो, त्यो चाहिँ यही येशू हो भन्ने कुरालाई प्रमाण गर्नलाई यहुदीहरूलाई विशेष जोड दिएर यहाँ लेखेको छ। यो कुरालाई हामीले बुझ्यौँ भने अनि हामीलाई भित्र वचन पढ्न सजिलो हुन्छ कि पहिला परिचय बुझ्नुपर्छ। त्यो कारणले गर्दा हामीले यो बुझौँ कि नयाँ करारमा मत्तीको पुस्तक पहिलो छ र नयाँ करारमा चारवटा पुस्तकले चाहिँ येशूको जीवनको बारेमा लेखेको छ। चारवटा पुस्तक चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना, चारवटा पुस्तकले चाहिँ येशू मसीहको बारेमा लेखेको छ। त्यो लेख्दाखेरि अब हामी भोलिदेखि बाइबल अध्ययन सुरु गर्दै गर्दा मत्तीको पुस्तक सकेर हामी चाहिँ मर्कुसमा गयौँ भने पनि धेरै घटना एउटै पढ्न पाइन्छ। त्यो भएर मत्तीको सकेपछि मर्कुस र लुकाको पुस्तक छिटै सकिन्छ हाम्रो, किन भन्दा 90% कुरा एउटै छ के। जस्तै एक ठाउँमा येशूले एउटा अन्धो व्यक्तिलाई निको पार्नुभयो भनेर पढ्यो भने मर्कुसमा पनि त्यो घटना पाइन्छ, येशूले अन्धो मान्छेलाई निको पार्नुभयो, एउटै व्यक्तिको नाम, त्यही व्यक्ति, त्यही घटना। अनि लुकामा नि त्यो पाइन्छ भनेपछि त्यो घटनालाई धेरै व्याख्या गरिरहनु पर्दैन। त्यो भएर हजुरहरूले बुझ्नु पर्यो, नयाँ करारमा मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारवटा पुस्तकले चाहिँ येशूको जीवनीको बारेमा लेखेको छ। 90% कुरा एउटै छ, 10% चाहिँ अलिअलि फरक घटना पनि समेटेको छ। मत्तीले लेखेको भन्दा अलिकति फरक घटना मर्कुसले लेखेको पनि छ, मर्कुसले नलेखेको कुरा लुकाले लेखेको छ, मत्ती, मर्कुस, लुकाले नलेखेको कुरा यूहन्नामा लेखेको छ। अनि चारैवटा पुस्तकलाई एक ठाउँमा ल्यायो भने 100% सबै कुरा समेटिएको छ। त्यो भएर एउटै जीवनी पनि चारवटा व्यक्तिकोले लेखेको एक ठाउँमा ल्याएको छ क्या। मेरो बारेमा चाहिँ मानौ करिश्माज्यूले पनि लेख्नुभयो, अजय कार्कीको जीवनी आयुषीजीले पनि लेख्नुभयो होइन, मन्जुजीले लेख्नुभयो, सविताजीले लेख्नुभयो। मानौ तपाईँहरू चारजनाले मेरो बारेमा लेख्नुभयो भने मेरै बारेमा लेखे पनि तपाईँहरूले लेख्दा अलिअलि केही न केही नयाँ नयाँ कुरो थपिरहेको हुन्छ। तपाईँहरूको चारैजनाको कुरो अनि एक ठाउँमा ल्यायो भने अझै मलाई बुझ्नलाई मान्छेहरूलाई सजिलो हुन्छ। त्यो भएर बाइबलमा चारजनाको जीवनी नै, चारजनाले लेखेको जीवनी एकै ठाउँमा राखिदिएछ के। त्यसलाई भन्छ मत्ती, मर्कुस, लुका, यूहन्ना। मत्ती आफै चाहिँ 12 चेला मध्येको एउटा चेला हो। येशूले सुरुमा छान्नु भएको थियो नि 12जना चेला, त्यो 12जना चेला मध्येको एउटा चेला चाहिँ मत्ती पनि हो। र मत्ती चाहिँ नयाँ करारको पहिलो पुस्तक भए पनि सबैभन्दा पहिला लेखेको पुस्तक चाहिँ होइन। फेरि यो त मिलाउनलाई मात्र यसरी राखेको है। पहिला सुसमाचारको पुस्तक राख्ने, त्यसपछि इतिहासको पुस्तक राख्ने होइन, त्यसपछि चाहिँ पास्टरी सेवाको पुस्तक राख्ने, यसरी मिलाएर राखेको भएको भएर मत्ती अगाडि राखेको मात्रै हो। तर मत्ती नै पहिलो सबैभन्दा अगाडि लेखेको पुस्तक चाहिँ होइन। तर सुसमाचारमा चाहिँ मत्तीको अगाडि राख्नुको कारण चाहिँ मत्ती आफै येशूको चेला भएर हो। यो हामीले बुझ्नु पर्यो। ओके, ठिक छ। ल, भोलिदेखि चाहिँ हामी आज चाहिँ किन।